To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the way, the truth. Jesus, the life. Jesus, the true vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
उसले जिएको छैन। पावलको पत्रहरूलाई हेर्ने भने कति मिठो कुराहरू भन्दछ। पावलले यो भन्दछ, जिउनु त मेरो निम्ति ख्रिस्ट हो, तर मर्नु त मेरो निम्ति कोटी कोटी लाभ हो। उसले भन्दछ, म जिएँ भने म ख्रिस्टको निम्ति जिउँदछु, यदि म मर्नु चाहिँ पर्यो भने मेरो निम्ति त्यो यो लाभको कुरा हो है। किन उसले यो भन्यो? किनकि उसले सांसारिक घरलाई उसले आफ्नो है सधैँभरिको गन्तव्य उसले बनायो। संसारलाई उसले आफ्नो है सधैँभरिको गन्तव्य उसले बनाएको थिएन, स्वर्गीय घरलाई उसले पर्खिरहेको थियो। त्यही भएर उसले भन्दछ, जिउनु त म ख्रिस्टको निम्ति जिउँदछु, ख्रिस्टको निम्ति म काम गर्दछु, ख्रिस्टको प्रचार गर्न म पाउँदछु, तर म मर्नु त मेरो निम्ति लाभ हो। आज धेरैजनाले यो कुरा भने, मर्नु त मेरो निम्ति बेफाइदा हो, तर जिउनु चाहिँ मेरो लागि फाइदा हो।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with प्रकाशमा म तपाईँलाई परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। र विगतको हप्तामा हामीले प्रार्थनाको विषयमा हेरिरहेको थियौँ अनि हिजकिया राजाको विषयमा हामीले केही कुरा सिकेका छौँ। र आजको दिनमा पनि म तपाईँलाई प्रार्थनाकै विषयमा केही कुरा बोल्नेछु। प्रार्थना हामी सबैजनाले गर्छौँ है। प्रार्थना भन्ने कुरा बालकदेखि वृद्ध प्रत्येकले प्रार्थना गर्दछ। अनि प्रार्थनामा चाहिँ आज हामी परमेश्वरसँग आस्था राखेर, परमेश्वरमा भरोसा राखेर हामी केही कुरा माग्दछौँ अनि पाउँछौँ भन्ने आशाले हामी प्रार्थना गर्दछौँ। अनि प्रार्थनाको बारेमा धेरै कुरा हामी बाइबलमा पाउँदछौँ। कैयौँ प्रार्थनाहरूको उत्तर पाएको मानिसहरूले प्रार्थनाद्वारा परमेश्वरले महान काम गर्नुभएको कुराहरू देख्दछौँ। धेरै प्रकारको प्रार्थनाहरूको बारेमा पनि बाइबलमा परमेश्वरको वचनमा उल्लेख गरेको छ। धेरै प्रकारको प्रार्थनाहरूको विषयमा वचनले हामीलाई सिकाउँदछ। तर आजको दिनमा म तपाईँलाई एक प्रकारको प्रार्थनाको विषयमा बोल्न चाहन्छु है। धेरै प्रकारको प्रार्थनाहरू छ जो हामी वचनमा पाउँदछौँ, तर एक प्रकारको प्रार्थना जो चाहिँ वचनमा हामी पाउँदछौँ, त्यो प्रार्थना चाहिँ म विश्वास गर्छु यो प्रार्थना चाहिँ शक्तिशाली प्रार्थना तपाईँ र मेरो निम्ति हो। अनि त्यसलाई चाहिँ म तपाईँलाई धन्यवादको प्रार्थना है। आज तपाईँलाई म धन्यवादको प्रार्थनाको विषयमा केही कुरा बाँड्ने छ। हामी सबैजनालाई धन्यवादी हुने व्यक्तिहरू मनपर्छ है। जहिले पनि विचार गर्ने भने जहिले केही कुरामा नाक बजाउने, केही कुरामा सन्तुष्ट नहुने व्यक्तिहरू हामी मन पर्दैन। हामी त्यस्तो भएको अरूले पनि मन पराउँदैन। धन्यवादी भएको व्यक्तिहरूलाई सबैजनाले मन पराउँछ। एज धेरै धन्यवादी हुने व्यक्तिहरू। अनि धन्यवादी प्रार्थना पनि एक प्रकारको प्रार्थना जो आज हामी परमेश्वरलाई गर्न सक्छौँ। अनि धन्यवादी जीवन आज हामी परमेश्वरको निम्ति यो संसारमा हामी जिउन सक्छौँ। जहिले हामीले सबै कुरालाई हेऱ्यौँ भने कम्प्लेन गर्ने ठाउँ है, आज हामीले गुनासो गर्ने ठाउँहरू त कति नै धेरै नै छ है। हामीले हरेक कुरामा देख्न सक्छौँ, तर हामीले चुन्न सक्छौँ है। आज म धन्यवादीको जीवन जिउन हो, धन्यवादी प्रार्थना गर्न मैले त्यो कुरालाई चुन्न सक्छौँ। पहिलो थेसलोनी 5:18 म तपाईँलाई सरल नेपाली अनुवादमा पढ्न चाहन्छु। जस्तो सुकै अवस्थामा जे परी आउँछ ती सबैमा तिमी ख्रिस्टमा धन्यवादी हौ। ख्रिस्टमा भएर तिमीहरूले गर्नुपर्ने परमेश्वरको इच्छा यही हो। आज हामी धेरैजनालाई ओहो मेरो जीवनमा परमेश्वरको इच्छा के होला है, परमेश्वरले मेरो बारेमा के इच्छा राख्नुहुन्छ होला भन्ने तपाईँलाई प्रश्न छ भने त्यो प्रश्नको उत्तर आज हामी परमेश्वरको वचनमा पाउँदछौँ। जस्तो सुकै अवस्थामा जे परी आउँछ ती सबैमा तिमी ख्रिस्टमा धन्यवादी हौ। यो चाहिँ आज्ञा परमेश्वरको वचनले पहिलो थेसलोनी 5:18 हामी पाउँदछौँ कि हामी सबै परिस्थितिमा चाहिँ धन्यवादी भएर जिउन आवश्यक छ। अब जीवन सजिलो हामीलाई त्यो लाग्दैन है। आज धन्यवादी हुनु हामीलाई है, कोही बेला हाम्रो जीवन त्यस्तो परिस्थितिमा हामीलाई त्यो नहोला। हामी संसारमा हेर्ने भने कैयौँ परिस्थितिमा भएर हामी जानुपर्छ। यो वचनले आज भन्दछ सबै परिस्थितिमा धन्यवाद देऊ। तिमीहरूको लागि परमेश्वरको इच्छा चाहिँ यही। आज तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले राख्नुभएको इच्छा चाहिँ हो, हाम्रो अवस्था नराम्रो होला, हामी सायद हाम्रो अवस्था राम्रो नै होला, हामीले भने जस्तो भइरहेको होला या हामीले भने जस्तो नभइरहेको होला, हाम्रो परिवारमा हामीले सोचेको जस्तो भइरहेको होला या नभइरहेको होला, हाम्रो देशमा हामीले सोचेको जस्तो भइरहेको होला या नभइरहेको होला, हाम्रो हरेक कुरामा। तर पनि आज तपाईँ र मैले चुन्न सक्छौँ, आज म आजको दिनमा चाहिँ धन्यवादी भएर म जिउनेछु। हो, मेरो परिस्थितिलाई म हेर्ने छैन, तर एउटा कुरा चाहिँ मेरो जीवनमा म धन्यवादी भएर म जिउन सक्छु। हामी सिक्नुपर्छ। तपाईँहरू है कतिजना घरै हुँदा पनि घर छ तपाईँको, तर पनि त्यो घरलाई हेरेर तपाईँ धन्यवादी हुन्न, तर है लाग्छ अझै ठुलो घर होस्। म तपाईँलाई बताउन चाहन्छु, आजको दिनमा कतिजनाको घरमा छाना थिएन, आज उनीहरू सडकमा सुतेर आजको बिहानी उनीहरू उठ्नु पर्यो। कतिजना है आफ्नो आफ्नो जीवनमा भइरहेको कुरामा धन्यवादी छैन, तर तपाईँलाई म बताउन चाहन्छु, तपाईँ घरमै हुनुहुन्छ, स्वस्थै तपाईँ हुनुहुन्छ भने तपाईँले त्यो कुराको लागि धन्यवादी हुनुहोस् तपाईँ। किनकि आजको साँझ धेरैजनाले घरमा बिताएनन्, सायद उनीहरूले हस्पिटलमा बिताउनु पर्यो होला। तर तपाईँ घरमा हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई धन्यवाद दिनु, तपाईँले चुन्न सक्नुहुन्छ धन्यवादी जीवन जिउनको निम्ति। त्यही भएर वचनले भन्दछ है कि सबै परिस्थितिमा चाहिँ तिमीहरूले धन्यवाद दिऊ। धन्यवादी जीवन जिउने व्यक्तिहरूको बारेमा तपाईँले हेर्ने हो भने उनीहरू चाहिँ स्वस्थ जीवन उनीहरूले बिताउँछ। जो मान्छे चाहिँ कुरामा धन्यवादी हुँदैन उनीहरू स्वस्थ जीवन बिताउँदैन, तर धन्यवादी हुने व्यक्तिहरू चाहिँ है आज उनीहरू स्वास्थ्यमा रहन सक्छ। धन्यवादी हुँदै गर्दा आज हामी जीवनमा हामी खुसी भएर हामी जिउन सक्छौँ, जो व्यक्ति धन्यवादी छ। अर्को कुरा चाहिँ है धन्यवादी हुने व्यक्तिहरूले एउटा अध्ययनले यो पनि जनाउँदो रहेछ कि धन्यवादी हुने व्यक्तिहरू राम्रोसँग सुत्न सक्छ, निदाउन सक्छ, किनकि त्यो व्यक्तिहरू जहिले पनि धन्यवादी छ। अर्कोले चाहिँ धन्यवादी तपाईँ हुनुहुन्छ भने तपाईँको सम्बन्धहरूमा तपाईँले सुधार ल्याउन सक्छ, तपाईँको सम्बन्ध भिन्नै हुन्छ जसै तपाईँ धन्यवादी जीवन तपाईँ जिउन थाल्नुहुन्छ है। धन्यवादी हुँदै गर्दा तपाईँको जीवनमा अरू असल ढोकाहरू परमेश्वरले तपाईँलाई खोल्न सक्नुहुन्छ। धन्यवादी हुनु भनेको अर्को चाहिँ एउटा तपाईँ परिपक्व हुनुहुन्छ भन्ने एउटा प्रमाण पनि हो। त्यो व्यक्तिहरू परिपक्व म्याच्योर भएको छ भन्ने कुरा देखाउने चाहिँ तपाईँको जीवनमा एउटा कुरा हेर्ने हो भने त्यो चाहिँ तपाईँ धन्यवादी जीवन जिउनुहुन्छ। अनि अर्को कुरा म बताउन चाहन्छु, धन्यवादी जीवन जिउनाले चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिषलाई यसले ल्याउने काम गर्दछ। अब म किन धन्यवादी हुनुपर्छ? मेरो परिस्थिति त मैले भने जस्तो छैन, किन म धन्यवादी हुनुपर्छ? म तपाईँलाई बताउन चाहन्छु म किन धन्यवादी हुनुपर्छ भन्दा चाहिँ परमेश्वरले मलाई देखाउनु भएको है, उहाँले गर्नुभएको उद्धारको लागि, परमेश्वरले मेरो जीवनमा गर्नुभएको है असल कुराको लागि, उहाँको अनुग्रहको लागि तपाईँ र म धन्यवादी हुन सक्छौँ। तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्नुभएको महानताको लागि चाहिँ तपाईँ र म धन्यवादी हुन सक्छौँ है। धन्यवादी चाहिँ हामी किन हुने भन्दा चाहिँ परमेश्वरले तपाईँ र मलाई गर्नुभएको उद्धारको लागि। वचनले एफिसी 2:8 भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिमीहरू आफैबाट होइन, तर यो परमेश्वरको वरदान हो। होइन, परमेश्वरले तपाईँ र मलाई गर्नुभएको उपकारको लागि, उहाँको उद्धारको लागि, उहाँको अनुग्रहको लागि तपाईँ र म आजको दिनमा धन्यवादी हुन सक्छौँ। धन्यवादी जीवनले आज है परमेश्वरको आशिष हाम्रो जीवनमा ल्याउने काम गर्दछ। आज हाम्रो जीवनमा भएको सबै कुराहरू चाहिँ परमेश्वरको अनुग्रह हो। आज तपाईँ जीवित हुनुहुन्छ, तपाईँ यो संसारमा सास फेर्दै हुनुहुन्छ, परमेश्वरको अनुग्रह हो। आज तपाईँलाई परमेश्वरले परिवार दिनुभएको छ, ओ तपाईँलाई काम दिनुभएको छ, ओ तपाईँलाई असल परिवारमा परमेश्वरले राख्नुभएको छ, असल देश परमेश्वरले दिनुभएको छ। यो सबै परमेश्वरको अनुग्रह। हामी वरिपरि आज हामीले हेर्ने भने सबै कुरामा आज हामी परमेश्वरको अनुग्रहलाई आज हामी देख्दछौँ। त्यही भएर भजनकार दाउद है उसले भजनहरू लेख्दथे, ऊ राजा थिए अनि उसले यसरी भन्दछ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र जस तेरा सबै रोगहरू निको पार्नुहुन्छ। ऊ दाउदले आफैसँग बोल्दछ, हे मेरो प्राण तैँले एउटा कुरा गर, तैँले परमेश्वरको प्रशंसा गर अनि उहाँको सबै उपकारहरू तैँले नबिर्सी। धन्यवादी जीवन है हामी यो कुरामा हामी देख्दछौँ। धन्यवादी जीवनको बारेमा ले भन्दछ, परमेश्वरले गर्नुभएको सबै कुराहरूलाई तैँले कदापि पनि नबिर्से। अनि हामी धन्यवादी हुनुपर्ने चाहिँ किन भन्दा चाहिँ किनकि परमेश्वरले आज हाम्रो जीवनमा गर्नुभएको सबै उपकारको निम्ति। दोस्रो कुरा है, आज हामी नराम्रो समयमा पनि, मैले अघि भनिहालेँ, हाम्रो जीवनमा हामी सबै एउटा क्षणमा भएर हामी जाँदैनौँ, तर नराम्रो समयमा पनि म सधैँ परमेश्वरले मेरो लागि राख्नुभएको योजनाको निम्ति धन्यवादी हुन सक्छु। ओ म किन धन्यवादी हुने भन्दा चाहिँ परमेश्वरको अनुग्रहको लागि। अर्को कुरा चाहिँ यो कुरा जानेर कि परमेश्वरले मेरो जीवनमा योजना राख्नुभएको छ, त्यो कुराको लागि तपाईँ र म धन्यवादी भएर जिउन सक्दछौँ। एपिसी 2:10 भन्दछ, म तपाईँलाई सरल नेपाली अनुवादमा म पढ्न चाहन्छु। हामी उहाँको सृष्टि हौँ, हाम्रो जीवनबाट असल काम होस् भनेर नै उहाँले हामीलाई ख्रीष्ट येशूमा सृष्टि गर्नुभयो। हामीहरूले ती असल कामहरू गरौँ भनेर उहाँले पहिले नै हामीलाई तयार गर्नुभयो। किन हामी धन्यवादी हुने भन्दा चाहिँ परमेश्वरले आज हामीलाई सृष्टि गर्नुभएको छ। उहाँले तपाईँ र मेरो जीवनमा उद्देश्य राख्नुभएको छ, तपाईँ र मेरो निम्ति परमेश्वरले योजना राख्नुभएको छ। आज त्यही कुराको निम्ति चाहिँ हाम्रो नराम्रो परिस्थितिमा हामी गए तापनि, अघि हामी थेसलोनिकीको पुस्तकलाई हेरिरहेको थियौँ, हामी सबै परिस्थितिभन्दा राम्रो हुँदा नराम्रो हुँदा, कतिजना मान्छे चाहिँ राम्रो हुँदा मात्रै धन्यवादी जीवन जिउन खोज्छ, तर होइन, सबै परिस्थितिमा यो कुरा जानेर कि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ, उहाँले तपाईँ र मेरो निम्ति योजना राख्नुभएको छ भन्ने कुरा जानेर चाहिँ आज हामी धन्यवादी जीवन जिउन सक्दछौँ। यर्मिया 29 अध्यायलाई तपाईँ र मैले पढ्ने हो भने यर्मिया 29:11 अध्यायमा है, म घरि न घरि यो वचन तपाईँहरूको बिचमा बोलिरहेको छु कि, अनि यो कुरा म तपाईँलाई बताइरहेको छु कि परमेश्वरले तपाईँ र मेरो निम्ति योजना राख्नुभएको छ। तपाईँ जसजनाले मलाई हेरिरहनु भएको छ, तपाईँलाई लाग्छ होला खोइ मेरो बारेमा त कसले सोच्छ, मेरो भविष्य अन्धकार जस्तो लाग्छ, म केही पनि देख्दिनँ। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको निम्ति योजना राख्नुभएको छ। यर्मिया 29:11 हामी पाउँदछौँ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। है, म त आशाहीन छु, मेरो भविष्यको बारेमा मलाई थाहा छैन भन्ने तपाईँलाई लाग्छ भने परमेश्वरको वचनले भन्दछ, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु। हेर्नुहोस् त, आज जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु, परमेश्वरले भन्नुहुन्छ जसले योजना बनाउनु भएको छ तपाईँ र मेरो निम्ति, परमेश्वरले तपाईँको निम्ति योजना बनाउनु भएको छ, ती म जान्दछु। अनि परमेश्वरलाई थाहा छ जुन योजना तपाईँको निम्ति परमेश्वरले बनाउनु भएको छ। जब हामी यो कुरा जान्दछौँ तब हामी धन्यवादी भएर तपाईँ र म जिउन सक्छौँ। हाम्रो परिस्थिति जस्तो भए तापनि हामी यो कुरा भन्न सक्छौँ, ओ परमेश्वर तपाईँले मेरो निम्ति योजना राख्नुभएको छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्। आज जुन योजना परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको छ त्यो कुराले चाहिँ तपाईँ र मलाई उन्नतितर्फ डोर्याउँदछ, नोक्सानीको निम्ति होइन। हामीले गरेको योजनाले सायद हामीलाई नोक्सानीतर्फ लगेको छ, हामीले गरेको कुराले हामीलाई नोक्सानै नोक्सान भएको छ भने, तर म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले जान्नुहुन्छ नि यो कुरा कि परमेश्वरले तपाईँको निम्ति योजना गर्नुभएको छ, त्यो योजनाले चाहिँ तपाईँलाई है उन्नति गराउँदछ, तपाईँको कहिले पनि नोक्सानी गराउँदैन। तिमीहरूलाई आशा र भविष्य दिनलाई परमेश्वरको योजनाले चाहिँ हामीलाई आशा दिँदछ अनि आज हामीलाई भविष्य दिँदछ। हैन, भविष्य भन्ने कुरा हामीलाई थाहा छैन, तर आजको दिनमा तपाईँ र म धन्यवादी जीवन जिउन सक्छौँ। आज हामी धन्यवादी भएर हामी जिउन सक्छौँ। जसै आज हामी है यो कुरा जान्दछौँ कि परमेश्वरले तपाईँ र मेरो निम्ति योजना राख्नुभएको छ। परमेश्वरको योजना महान छ। आज धेरैचोटि मानिसहरूले आज आफ्नो जीवनमा अनेक नराम्रो है निर्णयहरू गरिपठाउँदछ आजको परिस्थितिलाई हेरेर, किनकि उनीहरूमा आशा र भविष्य नभएको कारणले आजको परिस्थितिलाई हेरेर आज लामो समयलाई असर गर्ने उनीहरूले निर्णयहरू गर्दछ। है, आजको जीवनमा उनीहरू खुसी हुन नसकेको कारणले, आजको दिनमा उनीहरूले भनेको जस्तो नभएको कारणले आज उनीहरूले जीवनमा ठुलो ठुलो गलत निर्णयहरू गरिपठाउँछ। तर म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु, तपाईँले कहिले पनि अस्थायी समस्याको बारेमा स्थायी निर्णय नगर्नुहोस्। कुराको लागि तपाईँले लङ टर्म निर्णयहरू नगर्नुहोस्। मेरो व्यक्तिगत जीवनको बारेमा मैले तपाईँलाई बताउने हो भने म पनि जीवनमा धेरै कुरामा भएर गएको छु। मेरो जीवन जहिले पनि सजिलो छ म तपाईँलाई बताउन म भन्नु सक्दिनँ। यदि मैले त्यो मेरो जीवन जहिले पनि खुसी छ, आनन्दको म छु भन्यो भने मैले तपाईँलाई ढाँटिरहेको हुन्छु। तर मेरो जीवनमा मेरो आफ्नो व्यक्तिगत कुरा मैले तपाईँलाई बताउने हो भने हरेक परिस्थितिमा भएर म जानु परेको छ, तर मलाई एउटा कुरा थाहा छ, परमेश्वरले मेरो बारेमा असल योजना गर्नुभएको छ। मलाई यो कुरा थाहा छ कि परमेश्वर जहिले पनि असल हुनुहुन्छ। उहाँले मेरो निम्ति, वचनले भन्दछ, उहाँले मेरो निम्ति फिक्री गर्नुहुन्छ, मेरो निम्ति उहाँले योजना गर्नुहुन्छ। वचनले भन्दछ रोमी 8:28 तपाईँले पढ्नुभयो भने हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। कति मजाले आज हामी आशा पाउँदछौँ परमेश्वरको वचनद्वारा, जुन जसलाई परमेश्वरले बोलाउनु भएको छ नि, उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति परमेश्वरले आज हामीलाई बोलाउनु भएको छ नि। पावलले यसरी भन्दछन् रोमीको पत्रमा कि हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। त्यही भएर आजको जीवनलाई हेरेर तपाईँ निरुत्साहित नहुनुहोस्, तर परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनकि परमेश्वरको वचनले भन्दछ आज तपाईँ जस्तो परिस्थितिमा भएर गए तापनि परमेश्वरले तपाईँको निम्ति सबै कुराद्वारा उहाँले भलाइ नै गर्नुहुन्छ। आज परमेश्वर चाहिँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर वचनले भन्दछ तपाईँको प्रेमको अन्त छैन, तपाईँको अनुग्रह कहिले पनि रोकिँदैन। हरेक बिहान तपाईँको प्रेम, तपाईँको करुणा मेरो निम्ति नयाँ हुँदछ। वचनले यो भन्दैन परमेश्वरको दण्ड, परमेश्वरको न्याय हो, परमेश्वरको रिस, परमेश्वरको है क्रोध चाहिँ हरेक बिहान नयाँ हुन्छ भनेर भन्दैन, तर परमेश्वरको प्रेम तपाईँको लागि, परमेश्वरको अनुग्रह तपाईँको निम्ति हरेक बिहानी चाहिँ नयाँ हुँदछ। हरेक बिहानी परमेश्वरले तपाईँको बारेमा सोच्नुहुन्छ। तपाईँलाई लाग्छ होला कसैले मेरो बारेमा सोच्दैन, मलाई कसैले पनि वास्ता गर्दैन, मेरो जीवनको कुनै पनि मूल्य छैन भनेर तपाईँ सोच्नुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको बारेमा सोच्नुहुन्छ, तपाईँको बारेमा परमेश्वरले योजना राख्नुभएको छ। अब अर्को कुरा किन हामी धन्यवादी हुने है? आज म धन्यवादको प्रार्थना भनिरहेको थिएँ, तर म यहाँ धन्यवादी किन हामी हुनुपर्ने भन्ने कुरामा म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरको वचनमा हामीले हेर्ने हो भने परमेश्वरले तपाईँ र मेरो निम्ति आज हाम्रो भविष्यको निम्ति अनन्तताको लागि उहाँले हाम्रो निम्ति घर तयार गरिरहनु भएको छ है। आज हाम्रो निम्ति चाहिँ उहाँले तयार गरिराख्नु भएको स्वर्गीय घरको लागि चाहिँ तपाईँ र म आज संसारमा हुँदै आज हामी धन्यवाद दिन सक्छौँ। आज हाम्रो स्वर्गीय आशा परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। अनि है यूहन्ना 14 अध्यायमा यीशुले आफ्नो चेलाहरूसँग बोल्नु भएको छ है, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार गर्न म गइरहेको छु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहीँ तिमीहरू पनि हुनेछौ। हामी धन्यवादी हुनुपर्ने चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति स्वर्गीयमा घर तयार पार्दै हुनुहुन्छ है। एउटा आशा है, अनन्तको आशा, योलाई चाहिँ जीवित आशा भनेर वचनमा आज हामीलाई भन्दछ। हाम्रो आशा चाहिँ जीवित छ। किन? किनकि परमेश्वरले हाम्रो भविष्यको निम्ति आज हाम्रो निम्ति उहाँले घर तयार गरिरहनु भएको छ। पहिलो पत्रुस 1:4 यसरी हामी पाउँदछौँ, साथै स्वर्गमा चाहिँ परमेश्वर पिताले कहिले नाश नहुने, नबिग्रिने र कहिले नहराउने आशिषहरू तिमीहरूको निम्ति तयार पारेर राखिदिनु भएको छ। आज हाम्रो जीवन है सजिलो छैन, तर हामी धन्यवादी अहिले नै हुन सक्छौँ, किनकि परमेश्वरले तपाईँ र मेरो निम्ति उहाँले सोचिरहनु भएको छ। यो समयमा परमेश्वरले आज हाम्रो निम्ति स्वर्गीयमा घर तयार गरिरहनु भएको छ। परमेश्वरको वचनले यो भन्दछ। त्यही भएर जीवन सजिलो छैन, तर हामी यो कुराहरूलाई हेरेर धन्यवादी जीवन तपाईँ र मैले जिउन सक्छौँ। दोस्रो कोरिन्थी 4 अध्यायको 8 र 9 पावलले भन्दछ है, पावलको जीवनमा पावलको तपाईँले पत्रहरूलाई पढ्नुभयो भने कहिले पनि है पावलले लेखेको पत्रहरूलाई चाहिँ संसारमा रहने म जस्तो गरेर सधैँभरि संसार मेरो घर जस्तो भएर उसले जिएको छैन। पावलको पत्रहरूलाई हेर्ने भने कति मिठो कुराहरू भन्दछ। पावलले यो भन्दछ, जिउनु त मेरो निम्ति ख्रिस्ट हो, तर मर्नु त मेरो निम्ति कोटी कोटी लाभ हो। उसले भन्दछ म जिएँ भने म ख्रिस्टको निम्ति जिउँदछु, यदि म मर्नु चाहिँ पर्यो भने मेरो निम्ति त्यो यो लाभको कुरा हो। किन उसले यो भन्यो? किनकि उसले सांसारिक घरलाई उसले आफ्नो है सधैँभरिको गन्तव्य उसले बनायो। संसारलाई उसले आफ्नो है सधैँभरिको गन्तव्य उसले बनाएको थिएन, स्वर्गीय घरलाई उसले पर्खिरहेको थियो। त्यही भएर उसले भन्दछ जिउनु त म ख्रिस्टको निम्ति जिउँदछु, ख्रिस्टको निम्ति म काम गर्दछु, ख्रिस्टको प्रचार गर्न म पाउँदछु, तर म मर्नु त मेरो निम्ति लाभ हो। आज धेरैजनाले यो कुरा भन्यो, म मर्नु त मेरो निम्ति बेफाइदा हो, तर जिउनु चाहिँ मेरो लागि फाइदा हो।
भनेर धेरैजनाले भन्छ। तर पावलले यो भन्दछ, जिउनु त मेरो निम्ति लाभ है, जिउनु त मेरो निम्ति ख्रीष्ट हो, तर मर्नु त मेरो निम्ति कोटी कोटी लाभ हो। किन उसले यो भन्यो? किनकि आज उसले यो कुरालाई जानेको थियो, संसारमा हामी क्षणभरको छौँ, तर अनन्तको लागि परमेश्वरले मेरो निम्ति योजना बनाउनु भएको छ, उहाँले मेरो निम्ति घर तयार पार्दै हुनुहुन्छ। त्यही भएर पावलले यसरी भन्दछ, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तर नष्ट पारिएका छैनौँ। आज उसको जीवनलाई हेर्ने भने कति गाह्रो अवस्थामा ऊ थियो, तर उसले भन्दछ, उसले स्वर्गीय घरलाई पावलले पर्खिरह्यो। तपाईँ र म पनि आज यो जीवनमा धन्यवादी हुन सक्छौँ, हाम्रो जीवन आशिषपूर्ण हुँदछ। अब हामी कसरी धन्यवादी हुनुपर्छ है? तपाईँ कसरी धन्यवादी हुन सक्नुहुन्छ भने तपाईँ के कुराको निम्ति धन्यवादी हुनुहुन्छ त्यो कुरा अरूलाई बताएर, जसलाई हामी गवाई भन्न सक्छौँ है, त्यसलाई हामी गवाई है, हाम्रो जीवनको गवाई चाहिँ हामी के कुराको लागि धन्यवादी छौँ त्यो कुरा अरूलाई हामी बताएर आज हामी धन्यवादी हुन सक्छौँ। अनि तपाईँको जीवनमा है तपाईँलाई प्रभाव पार्ने मानिसहरूको निम्ति धन्यवादी भएर है, आज हाम्रो जीवनमा धेरैजनाले है हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ। के तपाईँले तपाईँको शिक्षकलाई, तपाईँको टिचरलाई कहिले धन्यवाद दिनुभएको छ? या तपाईँको आमा बुवालाई तपाईँले कहिले धन्यवाद दिनुभएको छ? आज हामी कसरी धन्यवादी जीवन जिउन सक्छौँ? आज हाम्रो जीवनमा प्रभाव पार्ने मानिसहरूलाई धन्यवाद, तपाईँको पास्टरप्रति हो, तपाईँको देशको लिडरहरूप्रति हो, तपाईँको आफन्तहरू जसले तपाईँको जीवनमा प्रभाव पारेको छ, आजको दिन तपाईँले चुज गर्नुहोस्, आजको दिन चाहिँ म धन्यवाद दिनेछु त्यो व्यक्तिहरू जसले मेरो जीवनमा प्रभाव पारेको छ। जसले हामी धन्यवादी जीवन जिउँदछौँ तब हाम्रो जीवन आशिषित हुँदछ। यही वचनद्वारा आजको दिनमा म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँको निम्ति योजना गर्नुभएको छ अनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
म आशा गर्छु कि आजको परमेश्वरको वचनद्वारा तपाईँहरू आशिषित हुनुभएको छ भनिकन, किनकि परमेश्वरले हाम्रो हरेक परिस्थितिमा पनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ, किनकि हाम्रो यो जीवन चाहिँ हाम्रो आफ्नो होइन, तर परमेश्वरले हामीलाई बनाउनु भएको यो जीवन हो। अनि यो जीवनमा कतिचोटि हाम्रो जीवनको धेरै विभिन्न कुराहरू, विभिन्न परिस्थितिहरू आएर जान्छ, सङ्घर्ष हाम्रो जीवनमा छ। अनि कतिचोटि यति साह्रो हरेस लाग्ने दिनहरू पनि हाम्रो जीवनमा आउँछ, तर पनि हामी परमेश्वरमा धन्यवादी भएर हाम्रो जीवन जिउन सिक्नुपर्छ। यसरी पहिलो थेसलोनिकी 5:18 यसरी परमेश्वरको वचनले भन्नुहुन्छ, हरेक परिस्थितिमा चाहिँ परमेश्वरलाई धन्यवाद देऊ, यही नै परमेश्वरको इच्छा हो भनेर बाइबलमा हामी यो कुरा पाउँछौँ। अनि हाम्रो हरेक परिस्थितिमा परमेश्वरलाई हामीले धन्यवाद दिन सक्नुपर्छ। हामी आफैमा हामी केही पनि गर्न सक्दैनौँ, परमेश्वर बिना हामी केही पनि छैनौँ। अनि परमेश्वरले कतिचोटि हाम्रो दुःखमा होस् या बिमारी अवस्थामा होस्, खाँचोको अवस्थामा होस्, तर पनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ, किनकि परमेश्वर चाहिँ हामीसँग सधैँभरि नै त्यो परिस्थितिमा पनि परमेश्वरले हामीलाई विजय दिन सक्नुहुन्छ अनि हाम्रो साथमा रहनुहुन्छ। तपाईँहरू पनि यदि कुनै परिस्थितिमा गइराख्नु भएको छ भने तपाईँहरू निराश हताश नहुनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको जीवनलाई परमेश्वरले देख्नु भएको छ अनि परमेश्वरले विजय दिन सक्नुहुन्छ। अनि तपाईँहरूलाई यदि कुनै प्रार्थनाको अभाव छ भने हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको परिस्थितिमा नि परमेश्वर तपाईँहरूको साथमा रहनुहुन्छ। तपाईँलाई आउने दिनमा परमेश्वरले सफलता दिनुहुन्छ। अहिलेको परिस्थितिमा तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस्, तर आउने दिनमा परमेश्वरले तपाईँहरूको जीवनमा निश्चय नै विजय अनि सफलता राख्नु भएको छ। हो जीवित परमेश्वर तपाईँको प्रार्थना सुन्ने, हाम्रो पुकारालाई सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँहरूको निम्ति हामी प्रार्थना निरन्तर गर्न चाहन्छौँ। हामीले दिएको ठेगानामा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फेसबुकमा, हाम्रो वाट्सएपमा हामी तपाईँहरूको लागि सधैँ पनि प्रार्थनामा सम्झिनेछौँ। अनि परमेश्वर तपाईँहरूको साथमा सधैँभरि भइरहेको हुन् अनि परमेश्वरले तपाईँहरूलाई आशिष गरून्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ।
त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766 389 860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal. खुसीको खबर, यही आउँदो मिति 2082 साल वैशाख 5 गते र वैशाख 7 गते गुड फ्राइडे र पुनरुत्थान अर्थात् इस्टर सन्डेको अवसरमा राष्ट्रिय प्रसारण नेपाल टेलिभिजन मार्फत गुड फ्राइडे र इस्टर विशेष कार्यक्रम प्रसारण हुँदैछ।
उक्त कार्यक्रममा प्रभु येशू ख्रीष्टको बलिदान र पुनरुत्थानको महत्त्वको बारेमा परमेश्वरको वचनबाट प्रकाशको साथमा विभिन्न सांगीतिक प्रस्तुति र शुभकामना सन्देश प्रसारण हुनेछ। कार्यक्रमको विस्तृत विवरण यस प्रकार छ।
मिति 2082 साल वैशाख 5 गते शुक्रबार बिहान 8:30 बजे।
पुनरुत्थान विशेष कार्यक्रम मिति 2082 साल वैशाख 7 गते आइतबार साँझ 8:30 बजे।
साथै उक्त कार्यक्रम तपाईँले Lifeline Today with Prakash YouTube channel र फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो आधिकारिक युट्युब र फेसबुक पेज यस प्रकार छन्।
YouTube Lifeline Today with Prakash, Facebook Lifeline Today with Prakash.